हेलो एभ्रिवान, म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामी च्याप्टर 4 जुन चाहिँ हाम्रो के रहेको छ डिजाइन अफ क्यानल को बारेमा चाहिँ हामी चाहिँ आज डिस्कस गर्नेछौँ। ल त सुरु गरौँ आजको भिडियो। यो च्याप्टर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो च्याप्टरबाट चाहिँ हाम्रो मिनिमम पनि 10 देखि 12 मार्क्सको चाहिँ क्वेसन सोध्ने गरिन्छ हैन। यसमा चाहिँ हामीले चाहिँ तीन प्रकारको क्यानलको डिजाइन पढ्ने गर्छौँ है, जसलाई हामी के भन्छौँ, एउटा भनेको छ non alluvial canal, alluvial canal, अर्को रहेको छ स्टेबल अथवा रिगिड क्यानल भनेर भनिन्छ। अर्को पनि के रहेको छ यसैको इकोनोमिकल क्यानल भनेर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ सर्टेन तिनवटा क्यानलको चाहिँ हामीले चाहिँ यो च्याप्टरमा चाहिँ के गर्नुपर्ने हुन्छ, क्यानलको डिजाइन पढ्नुपर्ने हुन्छ। क्यानलको डिजाइन भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि एउटा भनेको चाहिँ हाम्रो बेड विथ भयो, अर्को भनेको डेप्थ भनेर बुझ्न सकिन्छ है। हामीले चाहिँ क्यानलको डिजाइन गर्ने भनेकै त्यही कुरो हो, कति विथ राख्ने कति चाहिँ डेप्थ राख्ने हैन, त्यो कुरो चाहिँ डिजाइन गर्ने। अब यो तीन किसिमले रहेको छ। अब तिनटै किसिमको चाहिँ क्यानलहरू कस्ता कस्ता हुन्, कता कता युज हुन्छ भन्ने कुरो चाहिँ रहेको छ। नन एलुभियल क्यानल रहेको छ सुरुमा। नन एलुभियल क्यानल भनेर चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि नन एलुभियल सोइल भएको, हाम्रो हिल्ली रिजनमा के हुन्छ, हिल्ली रिजनमा ग्राभल टाइपको सोइलहरू हुने गर्छ। त्यस्तो ठाउँमा चाहिँ बनाइने क्यानललाई चाहिँ हामीले के भन्छौँ, नन एलुभियल क्यानल भनेर भन्छौँ। नन एलुभियल क्यानलको डिजाइन गर्ने पनि अब हाम्रो कसले दिएका छन् भन्दाखेरि ट्र्याक्टिभ फोर्स एप्रोचबाट चाहिँ डिजाइन गरिन्छ भनेर बुझ्न सकिन्छ नन एलुभियल क्यानललाई। नन एलुभियल क्यानल कस्तो ठाउँमा युज हुन्छ त भन्दाखेरि हाम्रो हिल्ली रिजनतिर होइन, जहाँ चाहिँ के हुन्छ ग्राभल टाइपका सोइलहरू पाइन्छ होइन। नन एलुभियल सोइलहरू भएको ठाउँमा चाहिँ बनाइने क्यानल होइन, त्यो नन एलुभियल सोइलबाट चाहिँ पास भएर चाहिँ बनाउने क्यानललाई चाहिँ हामीले के भनाउँछौँ भन्दाखेरि नन एलुभियल क्यानल भनेर भन्छौँ। अर्को रहेको छ एलुभियल क्यानल। एलुभियल क्यानल भनेको हाम्रो तराईमा भएका सोइलहरू है, तराईमा भएका सोइलहरू जुन चाहिँ हाम्रो डिपोजिटेड सोइलहरू पनि हामीले भन्न सक्छौँ है, जुन चाहिँ के हुन्छ भेरियस ठाउँहरूबाट ल्याएर चाहिँ त्यहाँ डिपोजिटेड भएर बसेको चाहिँ सोइलहरू भन्न सकिन्छ। त्यस्तो सोइलहरूको डिजाइनको लागि चाहिँ हामी एलुभियल क्यानल भनेर भन्छौँ। त्यो एलुभियल क्यानलको चाहिँ डिजाइनको लागि हाम्रो चाहिँ दुईवटा थ्योरी रहेको छ, केनेडीजको थ्योरी र अर्को भनेको छ लेसिसको थ्योरी, लेसी रिजाइम थ्योरी। लेसिस र हाम्रो के भन्छ भन्दा केनेडीजको इक्वेसन भनेर लेसिस रिजाइम थ्योरी र अर्को भनेको केनेडीजको थ्योरी युज गरेर एलुभियल क्यानलको डिजाइन गरिन्छ, जुन चाहिँ हाम्रो तराई रिजनमा विशेष गरी तराईमा भएको डिपोजिटेड सोइलहरूमा चाहिँ जुन चाहिँ एलुभियल सोइलहरू पाइन्छ त्यो एलुभियल सोइलहरूमा चाहिँ हाम्रो बनाइएको क्यानलको लागि चाहिँ डिजाइनको लागि युज गरिन्छ। भने अब हाम्रो स्टेबल र रिगिड क्यानल रहेको छ। स्टेबल र रिगिड क्यानल भन्नाले हामीले के बुझ्छौँ भन्दाखेरि हिमालयन रिजनमा रकहरू ब्लास्टिङ गरेर चाहिँ हामीले चाहिँ के गरेका हुन्छौँ भन्दाखेरि क्यानल बनाएका हुन्छौँ। त्यस्तो ठाउँमा चाहिँ युज हुने भनेको स्टेबल र रिगिड क्यानल हुन्छन् भनेर बुझ्न सकिन्छ। तिनवटा क्यानलको हामीले डिजाइन यसमा पढ्नेछौँ। आजको भिडियोमा चाहिँ हामीले चाहिँ design of non alluvial canal है, नन एलुभियल क्यानलको चाहिँ डिजाइन एप्रोच हामीले चाहिँ बुझ्नेछौँ। ट्र्याक्टिभ फोर्स एप्रोच त्यो चाहिँ के रहेको छ भन्दाखेरि दुईवटा प्याटर्नको न्युमेरिकल रहेको छ। एउटा भनेको डायमिटर हाम्रो लेस देन 6 mm भएको बेला एउटा प्याटर्नको न्युमेरिकल छ भने हाम्रो particle size of diameter greater than 6 mm भयो भने दुईवटा प्याटर्नको न्युमेरिकलको बारेमा हामी डिस्कस गर्नेछौँ। यो दुईवटा प्याटर्नको न्युमेरिकलमा अब आजको भिडियोमा चाहिँ हामीले न्युमेरिकल पनि गर्छौँ सर्टेन। के भन्दाखेरि पहिलो प्याटर्नको न्युमेरिकल जुन चाहिँ डायमिटर लेस देन 6 mm हुँदाखेरि चाहिँ हामीले चाहिँ एउटा न्युमेरिकल गर्छौँ, त्यो एउटा प्याटर्न भयो है। अर्को रहेको छ डायमिटर ग्रेटर देन 6 mm होइन, पार्टिकलको डायमिटर 6 mm भन्दा ग्रेटर हुँदाखेरि हाम्रो दुईवटा प्याटर्न भनेर चाहिँ मैले चाहिँ यो बनाएको हो है, आफूले बुझ्ने हिसाबमा है। फर्स्ट प्याटर्न र सेकेन्ड प्याटर्न तपाईँहरूलाई सजिलो होस् भनेर मैले बनाएको हो। फर्स्ट प्याटर्न र सेकेन्ड प्याटर्न रहेको छ। फर्स्ट प्याटर्न चाहिँ यो भिडियोमै डिस्कस गर्नेछौँ, फर्स्ट प्याटर्नको न्युमेरिकल भने। सेकेन्ड प्याटर्नको न्युमेरिकल भनेको चाहिँ हामीले चाहिँ योभन्दा पछिल्लो भिडियोमा चाहिँ हामीले डिस्कस गर्नेछौँ। त्यसपछि हामीले चाहिँ एलुभियल क्यानलको डिजाइन सकेर चाहिँ हामीले नन एलुभियलको सकेर चाहिँ हामीले एलुभियल क्यानलको डिजाइन गर्नेछौँ, जुन चाहिँ हामीले लेसिस र केनेडी रहेको छ। त्यो पनि हाम्रो के रहेको छ भन्दाखेरि त्यसमा पनि हामीले चाहिँ सर्टेन न्युमेरिकलहरू गर्छौँ। अर्को भनेको चाहिँ स्टेबल रिगिड क्यानल त्यसपछिको भिडियोमा गर्छौँ है। यसै गरी चाहिँ हामीले चाहिँ यो च्याप्टर 4लाई पनि इन्ड गर्नेछौँ। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त हामी design of non alluvial canal यानि कि जुन चाहिँ हाम्रो ट्र्याक्टिभ फोर्स एप्रोचबाट गरिन्छ भनेर बुझ्न सकिन्छ। सबैभन्दा पहिलो त ट्र्याक्टिभ फोर्स भनेको के हो भनेर बुझौँ है। ट्र्याक्टिभ फोर्स एप्रोच भनेको चाहिँ ट्र्याक्टिभ फोर्स भनेर चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि वाटर फ्लो हुन्छ होइन। जब एउटा कुनै पनि च्यानल छ अरे होइन, त्यहाँबाट चाहिँ वाटर चाहिँ फ्लो हुँदैछ अरे, वाटर फ्लो हुने डिरेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन फोर्स लगाइरहेको हुन्छ। अनि त्यो फोर्स जुन चाहिँ फोर्स चाहिँ डेभलप भइरहेको हुन्छ, त्यो फोर्सले चाहिँ के गर्छ भन्दाखेरि च्यानलको पेरिमिटरहरूमा चाहिँ के हुन्छ, the force, यस्तो फोर्स जुन चाहिँ के हुन्छ च्यानलको पेरिमिटरहरूमा चाहिँ फ्लोइङ लिक्विडले गर्दाखेरि लागिन्छ भने त्यस्तो फोर्सलाई हामी ट्र्याक्टिभ फोर्स भनेर भन्छौँ।
यो ट्र्याक्टिभ फोर्सको हामीले चाहिँ डेरिभेसन एउटा के भन्छ tau naught equal to gamma RS naught भनेर चाहिँ हामीले हाइड्रोलिक्समा पनि पढेका छौँ है। अर्को रहेको छ हाम्रो के भन्दाखेरि चाहिँ हामीले ट्र्याक्टिभ फोर्स रेसियो भनेर भन्छ, जुन चाहिँ हाम्रो के हो भन्दाखेरि साइडको स्ट्रेस डिभाइडेड बाई हामीले के भन्छौँ भन्दाखेरि बेडको स्ट्रेस भनेर भन्छौँ, is equal to के भनेर फर्मुला थियो हाम्रो भन्दाखेरि root under 1 minus sine square theta by sine square phi भनेर के is equal to रहेको छ। त्यसको सर्टेन डेरिभेसन पनि रहेको छ, बुकमा हेर्नु होला है। यो कहिलेकाहीँ चाहिँ यसो सोधिदिन्छ होइन, हामीले हाइड्रोलिक्समा पनि गरेका छौँ, सेम डेरिभेसन हो है। K is equal to root under 1 minus sine square theta by sine square phi भनेर चाहिँ एउटा डेरिभेसन रहेको छ। त्यो डेरिभेसनहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, बुकमा हेर्नु भने बुझ्न सक्नुहुनेछ है। त्यो भइहाल्यो। अब आजको मेन भनेको कन्सर्न भनेको हामीले चाहिँ ट्र्याक्टिभ फोर्सबाट चाहिँ डिजाइन गर्दाखेरि होइन दुई किसिमले डिजाइन हुन्छ होइन हाम्रो ट्र्याक्टिभ फोर्स एप्रोचबाट। एउटा भनेको दुई किसिमको चाहिँ हाम्रो चाहिँ डिजाइन रहेको छ, जसमा चाहिँ पहिलो रहेको छ यदि पार्टिकलको साइजको डायमिटर होइन, जुन जता हामीले क्यानल बनाउँदैछौँ होइन त्यहाँ भएको पार्टिकलको साइजको डायमिटर यदि हाम्रो 6 mm भन्दा कम छ भने त्यो केसमा चाहिँ ट्र्याक्टिभ फोर्स एप्रोचबाट चाहिँ हामीले डिजाइन गर्ने हो भने के हुन्छ भन्दाखेरि त्यो त्यतिखेर चाहिँ क्रिटिकल स्ट्रेस निकाल्ने फर्मुला भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि tau c is equal to 0.155 plus 0.409 d square, जुन चाहिँ एमएममा राखिन्छ root under 1 plus 0.1177 d square in mm भनेर। यो हाइड्रोलिक्समा पनि पढ्नु होला यो इक्वेसन, जुन चाहिँ हाम्रो स्वामी एन्ड मिटल भनेर इक्वेसन भनेर भन्छ। स्वामी र मिटलले दिएका भएर यो स्वामी मिटल इक्वेसन भनेर भनिन्छ। जबकि एभरेज स्ट्रेस भनेर हामीले के भन्छौँ गामा आरएस not. अब टाउसी क्रिटिकल स्ट्रेस भनेको के हो त भनेर यहाँ अब तपाईँले हेर्न सक्नुहुनेछ। यो भनेको म्याक्सिमम ट्र्याक्टिभ स्ट्रेस हो that will not cause the movement of particle but when it exceeds the particle start moving. Critical stress भनेको यस्तो स्ट्रेस होइन जतिसम्म पार्टिकल चाहिँ मुभमेन्टै गर्दैन क्या, त्यहाँ चाहिँ केमा बसिरहेको हुन्छ, रेस्टमा बसिरहेको हुन्छ होइन, रेस्टमा बसेर। तर ट्र्याक्टिभ के भन्छ भन्दाखेरि क्रिटिकल स्ट्रेसभन्दा बढी चाहिँ स्ट्रेस लायो भने नि त्यहाँ होइन वाटरले लाउने बढी स्ट्रेस लायो भने त्यहाँ भएको चाहिँ हाम्रो क्यानल त्यो सोइलमा भएका चाहिँ पार्टिकल्सहरू चाहिँ त्यो क्यानलमा भएका पार्टिकल्सहरू चाहिँ मुभ गर्न थाल्छन् होइन। हामीले डिजाइन गर्ने भनेकै यो स्ट्रेसहरूलाई ओभरकम गरेर चाहिँ हामीले डिजाइन गर्ने हो, ताकि के होस् भन्दाखेरि त्यहाँको पार्टिकल्सहरू चाहिँ क्यानल बनाउँदा पनि त्यहाँको पार्टिकल्सहरू चाहिँ के नभएर जाओस् भन्दाखेरि चाहिँ इरोड भएर नजाओस् अथवा त्यसलाई चाहिँ इरोजन भएर नजाओस् भनेर बुझ्न सकिन्छ होइन। सो क्रिटिकल स्ट्रेस जहिले पनि हामीले डिजाइन गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ एभरेज स्ट्रेस छ, एभरेज स्ट्रेस भनेर बुझ्न सकिन्छ यस्तो खालको स्ट्रेस जसमा चाहिँ sediment just start to move है। सेडिमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि मुभ गर्न जस्ट सुरु हुन्छ यति स्ट्रेस लाग्यो भने होइन, त्यहाँको पार्टिकल्सहरूमा चाहिँ यति स्ट्रेस लाग्यो भने particle just start to move हुन थाल्छ होइन। सो हाम्रो डिजाइन के हुनुपर्छ जहिले पनि भन्दाखेरि चाहिँ एभरेज स्ट्रेस, यानि कि जुन एभरेज स्ट्रेस छ नि जुन चाहिँ जहिले पनि क्रिटिकल स्ट्रेसभन्दा कम हुनुपर्छ, यानि कि क्रिटिकल स्ट्रेसभन्दा कम भयो भने त्यहाँको पार्टिकल चाहिँ के हुन्छ भन्दाखेरि रेस्ट पोजिसनमा हुन्छ, बगाएर लाँदैन होइन, क्यानल स्टेबल हुन्छ भनेर चाहिँ हामीले चाहिँ डिजाइन गर्छौँ। सो हाम्रो पार्टिकलको साइज त्यहाँ चाहिँ डायमिटर यदि लेस देन 6 mm छ भने हामी स्वामी एन्ड मिटलको इक्वेसन युज गर्छौँ, जसलाई हामी स्वामी मिटल इक्वेसन भनेर भन्छौँ। जुन चाहिँ हाम्रो क्रिटिकल स्ट्रेस रहेको छ टाउसी भनेर हामीले के युज गर्छौँ, यो फर्मुला युज गर्छौँ भनेर तपाईँले हेर्न सक्नुहुनेछ होइन, पढ्न सक्नुहुनेछ। त्यति कुरो याद राख्नु होला होइन। पहिलो प्याटर्नमा यसको सल्भिङ होइन, यो डायमिटर लेस देन 6 mm छ होइन क्वेसनमा भने सल्भिङ न्युमेरिकल सल्भ गर्दा स्टेप के रहेको छ भन्दाखेरि चाहिँ टाउसी निकाल्ने स्वामी र मिटलको इक्वेसनबाट, त्यसपछि टाउनट निकाल्ने। टाउनट भनेको एभरेज स्ट्रेस जसमा चाहिँ particle just starts to move भनेर भन्न सकिन्छ। अनि टाउनट निकाल्ने, टाउनट भनेको गामा आरएस not, यो भनेको डेरिभेसन हाम्रो ट्र्याक्टिभ फोर्सबाटै आएको हो। तपाईँले डेरिभेसन हेर्न सक्नुहुनेछ है बुकहरूमा, हाइड्रोलिक्समा पनि पढेर आएका छौँ हामीले। कम्पेयर गर्ने, त्यसपछि के कम्पेयर गर्ने भन्दाखेरि हाम्रो यदि टाउनट यानि कि एभरेज स्ट्रेस चाहिँ क्रिटिकल स्ट्रेसभन्दा ग्रेटर भयो भने सोइल ग्रेन त्यहाँको मुभ हुन्छ र स्करिङ त्यहाँ अकर हुन्छ भनेर थाहा हुन्छ। यति कुरो चेक मात्र हो हाम्रो पहिलो प्याटर्नको न्युमेरिकल होइन। यदि डायमिटर चाहिँ लेस देन 6 mm है, यदि डायमिटर ग्रेटर देन 6 mm छ भने क्रिटिकल टाउसी भनेर हामी कसरी निकाल्छौँ, 0.056 gamma WD GS minus 1, यसको पनि डेरिभेसन बुकमै छ, हेर्न सक्नुहुनेछ। डी क्रिटिकल भनेर चाहिँ यहाँ 11 RS not भनेर रहेको छ। डी भनेको diameter of sediment grain, GS भनेको चाहिँ स्पेसिफिक ग्राभिटी अफ सेडिमेन्ट। यो चाहिँ हामीले डिटेलमा न्युमेरिकल गर्दाखेरि बुझ्नेछौँ है, अहिले न्युमेरिकल गर्नेछौँ। ल फर्स्ट प्याटर्न, हामीले फर्स्ट प्याटर्न भनेर भनेका छौँ। यदि डायमिटर अफ the particle चाहिँ ग्रेटर देन 6 mm छ भने त्यो केसमा पहिलो प्याटर्नको न्युमेरिकल के छ भन्दाखेरि हामीले भनेका थियौँ डिजाइन भन्ने बित्तिकै बिएनवाई निकाल्ने हो। बिएनवाई भन्नाले के बुझ्न सकिन्छ, पर्मिसिबल ट्र्याक्टिभ स्ट्रेस चाहिँ यदि हामीलाई क्वेसनमा अलरेडी गिभन छ भने त्यो केसमा हामीले के निकाल्छौँ भन्दाखेरि सुरुमा आर निकाल्ने। आर भनेको के हो भन्दाखेरि चाहिँ हाइड्रोलिक रेडियस भनेर बुझ्न सकिन्छ। आर निकाल्ने, आर निकालिसकेपछि भेलोसिटी निकाल्नु पर्ने हुन्छ। भेलोसिटी निकाल्ने V equal to 1 by N आरको power 2 by 3 एसको power 1 by 2। त्यसै गरी एरिया निकाल्ने क्यू बाई भी गरेर पी भनेको ए बाई are गरेर, अनि एरिया पनि आउँछ, पेरिमिटर पनि आउँछ। एरिया भनेको BD plus J BY plus ZY square भनेर हामीलाई थाहा छ होइन। पेरिमिटर भनेको चाहिँ B plus 2 Y root under 1 plus Y Z 1 plus Z square अहिले हामीले हेर्नेछौँ है। त्यो भनेको पेरिमिटर पनि आउँछ। पेरिमिटर चाहिँ के को फर्ममा आउँछ? एरिया र पेरिमिटर भनेको बी एन्ड डीको फर्ममा चाहिँ हाम्रो आउने भयो। त्यतिखेर चाहिँ अब यो दुइटै इक्वेसनलाई सल्भ गर्ने भने हामीले बी एन्ड डी, किनकि हामीलाई चाहियो भनेको के हो त, कति विथ राख्ने कति चाहिँ डेप्थ राख्ने भन्ने कुरो नै हाम्रो डिजाइन हो। त्यही भएर बी एन्ड डी चाहिँ त्यतिखेर चाहिँ यसरी निकाल्न सकिन्छ। पहिलो प्याटर्नको न्युमेरिकल यो भइहाल्यो। सेकेन्ड प्याटर्नमा चाहिँ हाम्रो के छ भन्दाखेरि ट्र्याक्टिभ फोर्स, ट्र्याक्टिभ स्ट्रेस दिएको हुँदैन, पर्मिसेबल ट्र्याक्टिभ स्ट्रेस दिएको हुँदैन। नदिँदाखेरि हामीले के गर्नुपर्ने हुन्छ, साइड स्लोप सुरुमा एज्युम गर्ने होइन, 30 डिग्री भनेर। यो चाहिँ अहिले थ्योरिटिकल भन्दा नबुझ्न सकिन्छ होइन, तपाईँले न्युमेरिकल गर्दा एकदम क्लियर हुनुहुन्छ है। यो चाहिँ एकदमै सम्झिने तरिका पनि हो है, एकदमै है। अनि त्यसपछि क्यालकुलेट जसले गर्दाखेरि ट्र्याक्टिभ फोर्स एप्रोचबाट आएको न्युमेरिकल तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ। ओन्ली 3 प्याटर्नको न्युमेरिकल छ भनेर बुझ्न सक्नुहुनेछ है। यो तिनवटा प्याटर्न बुझ्नुभयो भने तपाईँको न्युमेरिकल चाहिँ एकदम विशेष सोध्ने पनि ट्र्याक्टिभ फोर्सबाटै सोध्ने गरिन्छ है। त्यही भएर चाहिँ बुझ्नु होला। क्यालकुलेट ट्र्याक्टिभ फोर्स रेसियो भनेर भनेको छ। ट्र्याक्टिभ फोर्स रेसियोको फर्मुला हाम्रो के छ, K equal to root under 1 minus sine square theta by sine square 5 रहेको छ। के भनेर हामीले के भन्छौँ भन्दाखेरि साइडमा रहेको ट्र्याक्टिभ स्ट्रेस भए के गरिन्छ, बटममा हामीले बुझेका छौँ साइडमा के हुन्छ भन्दाखेरि मिनिमम हुन्छ होइन, than that of the bottom, किनकि साइडमा भएको पार्टिकल्सलाई त इजिली बगाउन सक्ने भयो होइन। Then that of हामीले पढेका छौँ 0.75 gamma Y S naught भनेर साइडमा हुन्छ भनेर पढेका छौँ, बटममा चाहिँ त्योभन्दा बढी हुन्छ भनेर पढेका छौँ है। त्यसै त्यही कुरोलाई चाहिँ यहाँ कम्पेयर गर्ने, कसरी कम्पेयर गर्ने अहिले हामी हेर्नेछौँ। डिसी क्रिटिकल भनेर 11 RS not, यो चाहिँ तपाईँले बुझ्नलाई मात्र हो मैले बनाइदिएको है। अनि त्यसपछि त्यसबाट आर निकाल्ने, आर निकालिसकेपछि वाइ चाहिँ एज्युम गर्ने, किनकि वाइ थाहा हुँदैन, वाइ भनेको 80% अफ are भनेर चाहिँ हामीले निकाल्छौँ। त्यसपछि ए निकाल्ने, पी निकाल्ने, त्यसपछि एन निकाल्ने होइन, एन निकालेपछि क्यू निकाल्ने, क्यू निकालेपछि आर निकाल्ने, आर भनेको ए बाई पी, अनि सल्भिङ the 7 and 8 भनेको छ। यो चाहिँ के फर्ममा आउँछ, यो 7 र 8 इक्वेसन भनेको चाहिँ हाम्रो बी र वाइको फर्ममा आउँछ। अनि दुइटालाई सल्भ गर्ने, सल्भ गरिसकेपछि हाम्रो के आउँछ भन्दाखेरि हामीले बी र वाइ निकाल्न सक्छौँ इजिली, विथ र डेप्थ निकाल्न सक्छौँ। ल न्युमेरिकल हेरौँ, हामी दुईवटा न्युमेरिकल हेर्छौँ है आजको भिडियोमा चाहिँ। यानि कि पहिलो न्युमेरिकल रहेको छ हाम्रो स्वामी र मिटलको इक्वेसन, जुन चाहिँ हाम्रो डायमिटर यदि 6 mm भन्दा चाहिँ कम छ भने त्यो केसमा चाहिँ युज गर्ने भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ पहिलो न्युमेरिकल रहेको छ भने दोस्रो न्युमेरिकल भनेको डायमिटर चाहिँ ग्रेटर देन 6 mm भएको बेला, तर त्यो चाहिँ के फर्स्ट प्याटर्न होइन, जब चाहिँ हाम्रो ट्र्याक्टिभ स्ट्रेस चाहिँ क्वेसनमा दिएको छ होइन, त्यो केसमा कसरी गर्ने भनेर आजको न्युमेरिकल हामी हेर्नेछौँ। ल न्युमेरिकलतर्फ बढौँ, त्यसमा अझै थ्योरी चाहिँ क्लियर भइन्छ है। यी कुराहरू चाहिँ मैले चाहिँ तपाईँहरूको यो नोटहरू चाहिँ हामीले चाहिँ तपाईँको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट चाहिँ तपाईँले चाहिँ हेरेर पढ्न सक्नुहुनेछ है। ल सबैभन्दा पहिलो न्युमेरिकल हेरौँ हामी। Water flows at the depth of 0.6 meter in a wide stream having a bed slope भनेर के भनेको छ भन्दाखेरि वाटर चाहिँ के भइरहेको छ भन्दाखेरि फ्लो भइरहेको छ एट the depth भनेको चाहिँ वाटरको डेप्थ भनेर हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि 0.6 मिटर भनेर दिएको छ है। वाइड स्ट्रिम अनि एन्ड बेड स्लोप भनेर 1 in 2500 दिएको छ। The median diameter of the sand bed, diameter of the स्यान्डको particle दिएको छ। Determine whether the soil grain are stationary or moving and comment as to whether the stream bed is scouring or non scouring. अब यहाँ के हेर्न सकिन्छ भन्दाखेरि तपाईँको पहिलो डायमिटर अफ पार्टिकल हेर्ने, यो ट्र्याक्टिभ फोर्स एप्रोचको क्वेसन हो भनेर बुझ्योपछि के गर्ने भन्दाखेरि पहिलो चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ डायमिटर हेर्ने। डायमिटर कति छ, 1 mm छ, 1 mm डायमिटर छ। हामीले के भनेका थियौँ भन्दाखेरि पहिलो एप्रोचको क्वेसनमा यदि डायमिटर 6 mm भन्दा कम छ भने आँखा चिम्लिएर के गर्नु पऱ्यो, स्वामी र मिटलको इक्वेसन युज गरेर टाउसी निकाल्ने। यो प्याटर्न भयो, यानि कि अब हामीले टाउसी निकाल्छौँ by using Swami and Mittal equation. त्यसपछि टाउनट निकाल्ने। अनि यहाँ के भनेको छ, कम्पेयर के गर्नु पऱ्यो भन्दाखेरि स्करिङ अकर हुन्छ कि हुँदैन त्यो च्यानलमा भन्ने कुरो निकाल्नु पर्नेछ है। त्यही भएर टाउनट टाउसी निकाल्ने होइन, टाउनट निकाल्ने। त्यसपछि टाउनट निकालेपछि कम्पेयर गर्ने, यदि टाउनट हाम्रो चाहिँ टाउसीभन्दा ग्रेटर आयो भने त्यो भनेको त्यो च्यानलमा चाहिँ के हुन्छ, त्यो क्यानलमा चाहिँ स्कौरिङ हुन्छ र सोइल ग्रेन्सहरू चाहिँ मुभ गर्न थाल्छ भनेर चाहिँ कन्क्लुजन लेखिदिने। त्यति मात्र हो है, फर्स्ट प्याटर्न तपाईँले बुझ्नुभयो होला। ल अब यसलाई सल्भ गरौँ है, सोल्युसन लेखौँ। Since the given size of bed particles हाम्रो के छ 1 mm हैन। यो चाहिँ झुकाउनलाई अब साइड स्लोपहरूको त हाम्रो सर्टेन युज त हुन्छ, तर अब हेरौँ है, तपाईँले चाहिँ पहिलो डायमिटर हेरेरै बुझिहाल्नुपर्ने हुन्छ हैन। यो कुन टाइपको कोही क्वेसन हो, डायमिटर लेस देन 6 mm छ भने त्यो स्वामी र मिटल युज गर्ने भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। 1.0 mm which is less than के गर्न सकिन्छ, which is less than के त 6 mm हैन। We cannot use, हामीले सिल्टको इक्वेसन युज गर्न सक्दैनौँ, सिल्ट्सको इक्वेसन युज गर्न सक्दैनौँ। So we use general equation by Swami and Mittal equation भनेर भन्छौँ। अनि त्यसपछि for finding critical tau c भनेर भन्छौँ। टाउसी भनेको स्ट्रेस भनेर दिएको छ 0 पोइन्ट कति छ, स्वामी र मिटलले दिएका इक्वेसन 0.0409 हैन, d square in mm divided by root under 1 plus 0.177 d square in mm भनेर लेख्न सकियो है। अब 0.155 अब भ्यालु मात्र सब्सटिट्युट गर्ने काम हो। 0.409 अब डीको ठाउँमा हामीले कति राख्छौँ भन्दाखेरि हाम्रो 1 मिटर होइन। डायमिटर कति दिएको छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुनेछ 1 मिटर डायमिटर दिएको छ, 1 स्क्वायर गर्न सकिन्छ। अनि root under 1 plus 0.177 फेरि पनि इन्टु 1कै होल स्क्वायर गर्ने। यति गरिसकेपछि तपाईँको एन्सर कति आउँछ भन्दाखेरि 0.53 न्युटन पर मिटर स्क्वायर। तपाईँले गरेर हेर्नु होला है। अब हाम्रो के भनेका थियौँ भन्दाखेरि हामीले स्टेप्स भनेर यहाँ न्युमेरिकल भनेका थियौँ। पहिलो भनेर यदि डायमिटर 6 mm भन्दा थोरै छ भने स्वामी र मिटलको इक्वेसन युज गर्ने भनेका थियौँ। टाउसी निकाल्ने, टाउसी निकालिसकेपछि फाइन्ड टाउ नट भनेर भनेको छ, त्यो भनेको एभरेज स्ट्रेस अनि कम्पेयर गर्ने भनेर भनेको छ। अब टाउ नट निकालौँ। टाउ नट भनेको छ गामा आर एस not भनेर रहेको छ। गामा भनेको हाम्रो के हुन्छ भन्दाखेरि 9810 हुन्छ हैन। आर भनेको के हो भन्दाखेरि हाइड्रोलिक रेडियस भनेर भन्छ, जुन चाहिँ हाम्रो के दिएको छ फ्लो डेप्थ भन्नुको अर्थ water flows at the depth of 0.6 meter भनेको वाटर हाइड्रोलिक रेडियस are दिएको हो, यो बुझ्न सकिन्छ। 0.6 हैन, 6 इन्टु अब एस भनेको स्लोप हो, स्लोप भनेको 1 इन 2500 दिएको छ, 1 बाई 2500 भनेर हामी गर्छौँ। यसको कति आउँछ आन्सर भन्दा 235 न्युटन पर मिटर स्क्वायर भनेर भन्छ। अब यहाँबाट हामीले के भनेका थियौँ, कम्पेयर गर्ने होइन, कम्पेयर गर्ने अनि के हाम्रो कति आएको छ भन्दाखेरि टाउ नट भनेको हाम्रो टाउसीभन्दा ग्रेटर आएको छ। यानि कि क्रिटिकल स्ट्रेस भनेको के हो भन्दा जति स्ट्रेसमा चाहिँ पार्टिकल चाहिँ जस्ट रिमेन्स इन रेस्ट भनेर भन्न सकिन्छ होइन। त्यतिसम्म चाहिँ रेस्टमा हुन्छ, त्यतिभन्दा बढी एक्सिड भएपछि त्यो चाहिँ मोसनमा जान्छ भनेर बुझ्न सकिन्छ। सो अहिले हाम्रो के आएको छ, टाउ नट भनेको चाहिँ टाउसीभन्दा ग्रेटर आएको छ। सो के हुन्छ भन्दाखेरि त्यो क्यानलमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ स्कौरिङ अकर हुने भयो भनेर लेखिदिनु पर्ने हुन्छ। Since tau naught is greater than tau c, the soil grain will move. Soil grain will move and scouring and sediment transport will occur. Transport will occur भनेर लेखिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको यो न्युमेरिकल पनि कम्प्लिट भइसकेको छ। एकदमै सजिलो हुन्छ है तपाईँको एकदम। यदि डायमिटर 6 mm भन्दा लेस छ भने यो स्वामी र मिटलको युज गर्दाखेरि एकदमै सजिलो हुन्छ, कुनै पनि घुमाएर क्वेसन सोध्दैन, एकदमै सजिलो स्ट्रेट फरवर्ड सोधिने गर्छ। सो हाम्रो पहिलो प्याटर्नको न्युमेरिकल पनि सकिसकेको छ। अब हामी अर्को प्याटर्न हेर्छौँ। जब चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले 3 प्याटर्न भनेका थियौँ ट्र्याक्टिभ फोर्स एप्रोचमा, जहाँ कि अब सेकेन्ड प्याटर्नमा हाम्रो के छ, for particle size of diameter greater than 6 mm भनेर भनेका थियौँ। 6 mm हुँदाखेरि चाहिँ ग्रेटर देन 6 mm हुँदाखेरि पहिलो प्याटर्न हाम्रो के भनेका थियौँ, if permissible tractive stress is already given in that is tau c। अब हामीले क्वेसनमा के खोज्नु पऱ्यो भन्दाखेरि चाहिँ पर्मिसेबल ट्र्याक्टिभ स्ट्रेस दिएको छ कि छैन भन्ने कुरो चाहिँ खोज्नुपर्ने हुन्छ। ट्र्याक्टिभ फोर्स, अब क्वेसन पढौँ। Using tractive force approach, design a channel in alluvial soil for the following data भनेर भनेको छ है। के भनेको छ, discharge Q is equal to 45 cumecs भनेर बुझ्न सकिन्छ। Q भनेको कति दिएको छ हाम्रो, 45 cumecs भनेर दिएको छ।
अर्को भनेको छ बेड स्लोप दिएको छ है, अर्को भनेको साइड स्लोप दिएको छ, म्यानिङ्स एन दिएको छ, पर्मिसिबल ट्र्याक्टिभ स्ट्रेस भनेर दिएको छ, स्ट्रेस दिएको छ हैन, ट्र्याक्टिभ स्ट्रेस यानि कि टाउसी दिएको छ। टाउसी दिएको छ भने हाम्रो प्याटर्न नम्बर के हो, पहिलो प्याटर्न। यसमा के निकाल्ने, Find R by using formula. यो भनेको टाउ is equal to के हो, गामा आरएस not नै हो फर्मुला है। त्यसैलाई यसलाई राउन्ड अप गरेर आर निकाल्न खोजेको, आर निकाले पो त भी निकाल्न सकिन्छ, भी निकाल्यो भने ए निकाल्यो, पी निकाल्यो, पी निकाल्यो, ए र पी चाहिँ हाम्रो त्यसको फर्ममा हुन्छ, बी र डीको फर्ममा, र हाम्रो निक्ल्यो। यो पनि इजी नै न्युमेरिकल छ है, हामी गरौँ, सोलुसन लेखौँ है। सोलुसन लेखिसकेपछि सबैभन्दा पहिला हामीले आर निकाल्ने भनेका थियौँ, tau C by gamma W into S. अब टाउसी भनेर क्रिटिकल स्ट्रेस दिएको छ, युनिटहरू ध्यान दिनु होला है। अब गामा डब्लु भनेर भनेको छ, गामा डब्लु भनेर वाटरको भनेर भनेको छ हैन। यो अलरेडी माथि चाहिँ किलो न्युटनमा भएको अरे, यसलाई पनि किलो न्युटनमै राख्छौँ है, 9.81 इन्टु अब यस भनेको छ, यस भनेको 1/4800, यसलाई सल्भ गर्नुभयो भने 1.713 मिटर भनेर आउँछ। अब यति भइसकेपछि अब हामीले के निकाल्ने, सेकेन्ड स्टेप भनेको भेलोसिटी निकाल्ने। Now velocity V is equal to 1 by N, किनकि हामीलाई म्यानिङ्स एन पनि दिएको छ, त्यही भएर भेलोसिटी निकाल्न सजिलो हुन्छ। 1 बाई एन आरको पावर 2/3 एसको पावर 1/2 भनेर गर्छौँ। 1 बाई एन, एन भनेको कति हो, 0.0225 भयो। अनि आर भनेको चाहिँ के छ भन्दाखेरि आर भनेको तपाईँले चाहिँ यहाँ निकालिसक्नु भएको छ 1.713 को होल पावर 2/3 गर्ने इन्टु यस, यस भनेको स्लोप हो, बेड स्लोप 1/4800 गरेर गर्ने को पावर 1/2 भनेर लेख्न सकिन्छ। यसलाई सल्भ गर्नुभयो भने कति आउँछ भन्दाखेरि 0.918 केमा आउने भयो, मिटर पर सेकेन्ड भेलोसिटी हो, सो मिटर पर सेकेन्डमा आउने भयो। अब नाउ अब हामीले के निकाल्नु पर्ने हुन्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ, एरिया निकाल्ने, पेरिमिटर निकाल्ने। अनि एरियाको हामीलाई फर्मुला थाहै छ, एरिया भनेको बिडी प्लस के भन्छ बिवाई प्लस जेडवाई स्क्वायर, अर्को पेरिमिटर भनेको बी प्लस के भन्छ भन्दाखेरि बी प्लस तपाईँहरूले चाहिँ पेरिमिटर भन्नाले हामीले के भनेका छौँ भन्दाखेरि B plus 2y root under 1 plus Z square भनेर चाहिँ हामीले फर्मुलामा राख्न सक्छौँ। नाउ अब हामीले सुरुमा एरिया निकाल्ने, एरिया भनेको अब हामीलाई डिस्चार्ज पनि थाहा छ, एरिया भनेको क्यू बाई भी होइन, Q is equal to area into V हो। भेलोसिटी भी निकालिसकेका छौँ, क्यू हामीलाई थाहा छ 45 डिभाइडेड बाई भेलोसिटी गर्छौँ 0.918 है। यति आइसक्यो, यति गऱ्यो भने कति आउँछ, 49 मिटर स्क्वायर आउँछ है। जहिले पनि डिजाइनको न्युमेरिकल भन्ने बित्तिकै बी र डी निकाल्ने भनेर कन्सेप्ट राख्नु होला है, अनि त्यसपछि इजिली गर्न सकिन्छ। त्यसपछि अब हामीले पेरिमिटर पनि निकाल्छौँ। Perimeter P is equal to हामीले के थाहा छ भन्दाखेरि आर भनेको hydraulic radius, area upon perimeter हो। त्यसलाई चाहिँ जस्ट एरेन्ज गर्दाखेरि चाहिँ हामीले पी पनि निकाल्न सक्छौँ। एरिया हामीले निकालिसकेको छ 49 डिभाइडेड बाई are भनेर छ, आर भनेको कति छ 1.713 भनेर रहेको छ। यो गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि पेरिमिटर भनेको चाहिँ हाम्रो 28.61 मिटर भनेर आउँछ है। नाउ अब हामीलाई के थाहा छ, एरिया भनेको त हाम्रो BD BY plus ZY square भनेर बुझ्न सकिन्छ। जेडडी स्क्वायर, why भनेको डेप्थ हो, त्यही भएर त्यसलाई वाइलाई डीको टर्ममा लेख्न सकिन्छ। अर ए भनेको कति आएको छ हाम्रो 49 मिटर भनेर मिटर स्क्वायर आएको छ है। बी निकाल्नु छ, बी र डीको फर्ममा हुन्छ भनेर भनेका छौँ। बिडी प्लस जेड भनेको साइड स्लोप हो। साइड स्लोप भनेर हाम्रो कति दिएको छ क्वेसनमा 0.5 दिएको छ, 0.5 इन्टु डी स्क्वायर भनेर लेख्न सकिन्छ इक्वेसन 1। अब पेरिमिटर भनेको हामीले के भनेका छौँ भन्दाखेरि ट्रापिजोइडल सेक्सनको perimeter B plus 2d root under 1 plus Z square हुन्छ भनेर हामीलाई थाहा छ है। यो भनेको हामीले हाइड्रोलिक्समा पनि पढिसकेका छौँ। B plus 2d root under 1 plus Z square भनेको छ, जेडको ठाउँमा 0.5 को होल स्क्वायर। यो गऱ्यो भने कति आउँछ B plus 2.236 D आउँछ है। यति आइसकेपछि इक्वेसन 2 भयो। अब यो पेरिमिटर पनि थाहा छ हामीलाई, अरू पी भनेको कति हो, पी निकालेका छौँ 28.61। अब यसलाई हामीले सर्ट एन्ड सल्भ गरिदियो भने होइन, direct B is equal to के गरिदिने 28.61 माइनस 2.236 D भएर गऱ्यो। यो बीलाई चाहिँ अब यसमा सब्सटिट्युट गरिदिने, इक्वेसन 1मा सब्सटिट्युट गरिदियो भने हाम्रो डीको भ्यालु कति आउँछ, तपाईँले सब्सटिट्युट गरेर हेर्नु होला 1.94 मिटर आउँछ। अनि बीको भ्यालु अब त्यसै गरी बीको भ्यालु कति आउनु भयो 24.27 मिटर है। यसरी इजी वेमा चाहिँ तपाईँले चाहिँ डिजाइन भइसकेको छ होइन हाम्रो ट्र्याक्टिभ फोर्सबाट। अब यो न्युमेरिकल पनि सक्यो। हाम्रो दुईवटा प्याटर्नको न्युमेरिकल हामीले गरिसकेका छौँ। अब सेकेन्ड प्याटर्न भनेर हाम्रो ट्र्याक्टिभ फोर्सबाट ओन्ली थ्री प्याटर्नको न्युमेरिकल छ। अब हामीले थर्ड प्याटर्न अब अर्को भिडियोमा हेर्नेछौँ है। आजको भिडियो चाहिँ यति नै। अब भिडियो चाहिँ यदि मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तपाईँसँग लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.